ल, आज हामी मनहरि तिमिल्सिनाको जीवन र उनको विचारको यात्रालाई नजिकबाट निहाल्नेछौँ। नेपालको एउटा सानो गाउँबाट सुरु भएर राष्ट्रिय मञ्चसम्म पुगेको उनको यो यात्रा साँच्चै नै निकै रोचक छ।
यो एउटा निकै शक्तिशाली विचार हो, होइन त? खासमा यही विचारले नै उनको कामलाई दिशा दिन्छ। यो त्यस्तो दर्शन हो जुन उनको जीवनका अनेकौं उतार चढाव र अनुभवबाट निस्किएको छ।
अब उनको कथा सुरु हुन्छ पर्वत जिल्लाबाट। त्यही 16 जुन 1984मा मनहरि तिमिल्सिनाको जन्म भएको थियो। उनको बाल्यकाल सामुदायिक मूल्य मान्यता र एउटा बलियो जिम्मेवारी बोधको भावनासँगै हुर्कियो।
सानैदेखि उनी अलि फरक थिए। एकदमै जिज्ञासु, प्रश्न सोध्ने अनि नेतृत्व लिने खुबी पनि गजबको थियो। यही स्वभावले गर्दा नै उनी पछि गएर विद्यार्थी राजनीति र सामाजिक कामतिर तानिए, जुन एकदमै स्वाभाविक पनि देखिन्छ।
अनि हेर्दा हेर्दै उनको यात्रा गाउँघरको सामान्य छलफलबाट सिधै राष्ट्रिय आन्दोलनको अग्रमोर्चामा पुग्यो। यो एउटा यस्तो मोड थियो जसले उनको क्षमतालाई मात्र जाँचेन, उनको प्रतिबद्धतालाई पनि एउटा नयाँ आकार दियो।
अब यो हेरौँ त, उनको राजनैतिक यात्राको गति कति तीव्र थियो। सन् 1997मा विद्यार्थी सङ्गठनमा जोडिए अनि केही वर्षमै अर्थात् 2000 सम्ममा त नेकपा माओवादीको पूर्णकालीन कार्यकर्ता बनेर भूमिगत नै भइसकेका थिए। त्यसको एक वर्षपछि 2001मा उनी गाउँ जनसरकारको सदस्यमा निर्वाचित भए र स्वायत्त दलमा सहायक कमान्डर पनि। सोच्नुहोस् त, नेपालको त्यो उथलपुथलपूर्ण समयमा यति छिटो यति ठूलो जिम्मेवारी पाउनु चान्चुने कुरा थिएन।
तर यो राजनीतिक उचाइको यात्रा त्यति सजिलो पनि थिएन। यसको लागि उनले ठूलो मूल्य चुकाउनु पर्यो। डिसेम्बर 2001 देखि जनवरी 2003 सम्म करिब एक वर्षभन्दा बढी समय उनलाई नेपाली सेनाले बेपत्ता पारेर हिरासतमा राख्यो, जहाँ उनले अनेकौं यातना र अनिश्चितता भोगे।
तर अचम्मको कुरा के छ भने त्यो कठिन अनुभवले उनलाई कमजोर बनाएन, बरु झनै बलियो बनायो। उनको भनाइ अनुसार त्यसले उनलाई जनतासँग अझ नजिक हुन र सामाजिक परिवर्तनको लागि अझ दृढ भएर लाग्ने आत्मविश्वास दियो।
भूमिगत जीवन र जेलबाट छुटेपछिको अनुभवले उनलाई नयाँ बाटो देखायो। अब उनले सामाजिक न्यायको लडाईँका लागि हतियारको ठाउँमा कलम समाते। हो, उनले पत्रकारिताको मोर्चा रोजे।
पत्रकारितामा पनि उनको यात्रा एकदमै प्रभावशाली रह्यो। जनादेश साप्ताहिकको सामान्य संवाददाताबाट सुरु गरेर उनी रेडियो गण्डकीको प्रबन्ध निर्देशक बने। पछि त थुप्रै राष्ट्रिय पत्रिकाहरूको सम्पादक र प्रकाशक पनि भए। अनि उनको अनुभव यतिसम्म बढ्यो कि उनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रेस संयोजक समेत बने। पछिल्लो समयमा उज्यालो नेपाल र लोकपार्टी जस्ता अनलाइन मिडियाको नेतृत्व पनि गरे। यो यात्राले उनको मिडिया क्षेत्रको गहिरो अनुभवलाई प्रस्ट्याउँछ।
तर उनको परिचय राजनीति र पत्रकारितामा मात्रै सीमित छैन। उनी एक अब्बल लेखक र विचारक पनि हुन्। उनका लेख र किताबहरूले नेपालको बौद्धिक बहसमा निकै ठूलो प्रभाव पारेका छन्।
जस्तै उनले जनताको जनवादका आधारहरू, समाजवादी क्रान्तिको कार्यदिशा जस्ता किताबहरू आफै लेखेका छन्। त्यति मात्र होइन, कम्युनिस्ट ज्ञानकोश र विश्वप्रसिद्ध पुस्तकहरूको सारा संक्षेप जस्ता महत्त्वपूर्ण ग्रन्थहरूको सम्पादन पनि गरेका छन्। यसले देखाउँछ कि उनले राजनीतिक सिद्धान्त र ज्ञानलाई आम मानिससम्म पुर्याउन कति धेरै मेहनत गरेका छन्।
अब प्रश्न उठ्छ, उनको यो सङ्घर्ष, पत्रकारिताको अनुभव र बौद्धिक लेखन, यी सबै कुराहरू मिलेर विकासको कस्तो खाका तयार भयो होला? हो, यहीँनिर उनको विकासप्रतिको नवीन सोच अगाडि आउँछ।
उनी विकासको परम्परागत मोडललाई ठाडै चुनौती दिन्छन्। उनको तर्क के छ भने विकास भनेको खालि सडक र भवन बनाउनु मात्र होइन। साँचो विकास त मानिसहरूलाई उनीहरूको ठाउँमा अवसर दिएर उनीहरूको जीवनस्तर उकास्नु हो। परम्परागत मोडेलले गाउँ खाली गराउँछ भने उनको मोडेलले मानिसहरूलाई गाउँमै बस्ने, लगानी गर्ने र फस्टाउने आधार दिन्छ।
यही सोचलाई साकार पार्न उनले अघि सारेको अवधारणा हो स्मार्ट भिलेज। यो भनेको के हो भने गाउँलाई नै एउटा आधुनिक हब बनाउने, जहाँ राम्रो पूर्वाधार, प्रविधि, राम्रा स्कुल, व्यापारिक केन्द्र र कृषि पर्यटन सबै एकै ठाउँमा होस्। यसको मुख्य लक्ष्य भनेकै बसाइँसराई रोक्ने र स्थानीय अर्थतन्त्रलाई बलियो बनाउने हो।
अनि यो कुनै हावाको कुरा होइन, यो एउटा ठोस योजना हो। जस्तै स्मार्ट भिलेजको वरिपरि कृषि पर्यटन र नगदे बाली विकास गर्ने, विदेशबाट आएको पैसालाई परिवारको सिप विकासमा लगाउने, अनि आइटीको प्रयोग गरेर स्थानीय सरकारको कामलाई छिटो छरितो बनाउने।
यति मात्र होइन, किसानको उत्पादनले राम्रो मूल्य पाओस् भनेर ब्रान्डिङ गर्ने, पर्वत जिल्लाका सबै 61 वडाहरूमा पक्की सडक पुर्याउने र प्रविधिमा आधारित काम गर्न एउटा जिल्ला डाटा सेन्टर नै स्थापना गर्ने जस्ता कुराहरू यसमा समावेश छन्।
तर नीति र योजना मात्रै सबै थोक होइन। उनको काम गर्ने तरिकालाई केही व्यक्तिगत सिद्धान्तहरूले पनि डोर्याइएको देखिन्छ। यो उनका प्रतिबद्धता हुन्।
उनी भन्छन्, म भ्रष्टाचार गर्दिन, राज्यको स्रोतको दुरुपयोग गर्दिन, नीति बनाउँदा स्पष्ट भिजन राख्छु, राजनीतिक प्रतिस्पर्धीलाई पनि शत्रु होइन, साथी मान्छु, अनि म जनताको पहुँचमा सधैँ रहन्छु र कुराभन्दा काममा विश्वास गर्छु। यी प्रतिबद्धताहरूले नै उनको नेतृत्वको आधार तयार पारेको छ, जसमा इमान्दारी, सहकार्य र जवाफदेहिता प्रष्ट देखिन्छ। उनको एउटा भनाइ निकै चर्चित छ, म नेता होइन, तपाईहरूको साथी र सन्तान हुँ। यसले नै प्रष्ट पार्छ कि उनी आफूलाई शासक होइन, जनताको एक सेवक र साझेदारको रूपमा हेर्छन्।
आफ्नो यही देशभक्ति, प्रगतिशील सोच र विशेष गरी युवाहरूसँगको गहिरो सम्बन्धका कारण उनलाई युवाहरूको ढुकढुकी भनेर पनि चिनिन्छ। उनको यो भिजन, इमान्दारी र व्यक्तिगत सम्बन्धको मेलले नै उनलाई खास गरी युवा पुस्तामाझ एक प्रभावशाली र प्रेरणादायी व्यक्तित्व बनाएको छ।
त्यसो भए कुनै पनि नेताको व्यक्तिगत यात्रा, सङ्घर्षदेखि सञ्चार अनि बौद्धिकतासम्मको यात्राले देशको भविष्यलाई कसरी नयाँ आकार दिन सक्छ? मनहरि तिमिल्सिनाको जीवनले यसको एउटा निकै शक्तिशाली जवाफ दिन्छ। यसले देखाउँछ कि कसरी व्यक्तिगत भोगाई र अनुभवले नै देशकै लागि एउटा फरक र सशक्त दृष्टिकोण बनाउन सक्छ।